सजिएको यो तीन तले घर प्रधानमन्त्री सुशीला कार्कीको हो। तर यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारी जग्गा अतिक्रमण गरी भोग चलन गरिरहेको तथ्य फेला परेको छ।
उहाँको भनाइ उहाँले नि भनौँ न सार्वजनिक जग्गा जुन अतिक्रमण भएको कुरोमा चाहिँ उहाँले भनौँ न विमति जनाउनु भएको छैन, स्वीकार्नु भएको छ उहाँले।
सुशीला कार्की भन्न बित्तिकै झट्ट पहिचान नै बनेको छ। न्यायकी मूर्ति पूर्व प्रधान न्यायाधीश, त्यसपछि सरकारी बेथिति, भ्रष्टाचार र भूमाफिया विरुद्ध खरो आवाज उठाउने नागरिक अगुवा र अहिले कुशासन विरुद्ध विद्रोह गर्दै सरकार पल्टाएका जेन्जीकै रुझाइमा प्रधानमन्त्री बनेकी पात्र। अब उनैले सरकारी सार्वजनिक जग्गा मिचेर भोग चलन गरिरहेकी छिन् भन्दा पत्याउन मुस्किल नै पर्छ, तर तथ्यले नपत्याई सुखै दिएन। स्थानीय टोखा नगरपालिका 4 धापासीमा उनको घर छ, जुन उनका श्रीमान दुर्गा प्रसाद सुवेदीको नाममा छ। सरकारी तथ्याङ्क अनुसार जग्गाको कुल क्षेत्रफल 6 आना 1 पैसा 2 दाम हो, तर उनको परिवारले 9 आना 1 पैसा क्षेत्रफलमा भोग चलन गरिरहेको छ। अर्थात् झन्डै 3 आना सरकारी जग्गा अतिक्रमण गरेको स्थानीय वडाध्यक्ष धर्मेन्द्र श्रेष्ठले बताए।
नेपालको पहिलो महिला प्रधानमन्त्री प्रधान न्यायाधीश बन्नुभयो नि, त्यति बेलादेखि नै उहाँले केही जग्गा चाहिँ भोगचलन गर्दै आएको चाहिँ अब आएको। त्यहाँ तपाईँको 32 रोपनीको एउटै प्लस छ सार्वजनिक जग्गा, त्यो मध्ये चाहिँ उहाँको जग्गाले पनि त्यो जग्गामा टच हुन्छ होइन, छुन्छ। र त्यही कारणले पनि उहाँ अब प्रधान न्यायाधीश हुँदाखेरि चाहिँ सेक्युरिटी जो उहाँहरूको सेक्युरिटी फोर्स हुन्छ नि, सुरक्षाकर्मीहरू बस्नको लागि चाहिँ क्वार्टर बनाएरै त्यहाँ भनौँ त्यो जग्गा चाहिँ अतिक्रमण गरेर बसेको रहेछ।
वडाध्यक्षको भनाइपछि हामीले सरकारी अभिलेखमा खोजेर हेऱ्यौँ, जहाँ भूमिकर रसिदमा उल्लेख भए अनुसार कित्ता नम्बर 8 को जग्गामा कुल क्षेत्रफल 206.44 वर्गमिटर छ। यो हेर्नुहोस्, जहाँ आर्थिक वर्ष 2079-80 सम्मको भूमिकर तिरेका छन्। नापी कार्यालयको यो नक्सा अनुसार पनि कित्ता नम्बर 8 मात्रै उनको जग्गा हो। अब स्थलगत रूपमा यसको अवस्था हेरौँ। यो सुशीला कार्कीको घरको पछाडिपट्टिको भाग हो। अतिक्रमित जग्गा यो हो, जहाँ अहिले अस्थायी संरचना अर्थात् टहरो बनाएर भोग चलन गरिरहेका छन्। अब अर्को साइडबाट कस्तो देखिन्छ त्यो पनि हेरौँ। म ठ्याक्कै अहिले जहाँ छु प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको निवासभन्दा यो पछाडिको भागमा छु। तपाईँले देखिरहनु भएको यो माथि पहेँलो कलरको घर चाहिँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको हो। त्यो सुशीला कार्कीको ज्यूको घरभन्दा पछाडिको जुन टहरो तपाईँले देखिरहनु भएको छ त्यो चाहिँ सार्वजनिक जग्गा हो र त्यो सार्वजनिक जग्गालाई अतिक्रमित गरी उहाँले त्यहाँनिर टहरा निर्माण गर्नुभएको छ र अहिले त्यसलाई एक हिसाबले उहाँले चाहिँ यदि त्यो सरकारले चाहेको खण्डमा म जति बेला पनि फिर्ता गर्न तयार छु भनेर भनेको जानकारी समेत हामीले वडाध्यक्षज्यूबाट पाएका छौँ।
उहाँको चाहिँ त्यहाँ एउटा टरो बनाउनु भएको छ, त्यहाँ चाहिँ सुरक्षा गार्ड बस्नुहुन्छ भन्ने कुरो सुन्नमा आएको थियो। मलाई त्यस्तोमा बस्नुहुन्छ जस्तो त मलाई लाग्दैन होइन, त्यहाँ भान्सा सान्सा सायद केही गरे होला।
2076 सालमै ओडाले नापी कार्यालय बोलाएर नापजाप र किलाकाटा गरेको बताउँछ। जति बेला झन्डै 3 आना जग्गा अतिक्रमित गरी भोग चलन गरिरहेको तथ्य पत्ता लाग्यो, जहाँ सरकारी जग्गालाई भित्र पारेरै पर्खाल निर्माण गरेर भोग चलन गरिरहेको वडाध्यक्षको भनाइ छ। प्रचलित मूल्य अनुसार एक आनाकै 35 देखि 40 लाख रहेको वडाध्यक्ष बताउँछन्। त्यो हिसाबले मिचिएको जग्गाकै मूल्य झन्डै 1 करोड 20 लाख भन्दा बढी हुन आउँछ। तर कार्कीको परिवारले सोही समयमै वडाले भनेकै समयमा फिर्ता गर्ने बताएको थियो।
नेपाल सरकारको जग्गा हो, नेपाल सरकारले जति बेला चाहन्छ होइन म छोड्न तयार छु भनेर उहाँले मौखिक चाहिँ भनौँ न एक हिसाबले वचन दिनुभएको छ।
त्यो कहिले कहिले वचन दिनुभएको थियो त्यो चाहिँ?
त्यो चाहिँ जब हामीले भनौँ न नापीबाट अमिन ल्याएर सायद मेरो विचारमा 76 सालमा होला सायद हामीले त्यो नापजाँच गरेको, त्यति बेला नै उहाँले वचन दिनुभएको छ। र उहाँले चाहिँ अब अतिक्रमित भएको जग्गा उहाँले अहिले नै भनौँ न तत्काल उहाँकै भनौँ न पहलमा उहाँले चाहिँ सुरुवात गरिदियो भने अब हामी चाहिँ एकदमै खुसी हुने थियौँ र अरू अरू पनि हाम्रो जग्गा संरक्षण गर्न धेरै सजिलो हुन्थ्यो भन्ने मलाई लागेको छ।
पारिवारिक र स्थानीय स्रोतसँग बुझ्दा झन्डै 9 वर्ष अघि 2073 सालदेखि नै उनीहरूले यसको भोग चलन गरिरहेका छन्।
2073 असारदेखि 2074 जेठसम्म कार्की प्रधान न्यायाधीश बनेकी थिइन्। सो समयमा सुरक्षाकर्मीलाई ठाउँ अपुग भएपछि सरकारी जग्गातर्फ टहरो बनाएर प्रयोग गरेको देखिन्छ। त्यो टहरो बनाउने काम पनि सुरक्षाकर्मीहरूले गरेका थिए। अहिले पनि कार्कीको घरमा 11 जना सुरक्षाकर्मीहरू बस्छन्। उति बेलै फिर्ता गर्छु भनेकी कार्कीले पनि अहिलेसम्म भोगचलन गरिरहेकी छिन्। वडाले समेत सरकारी जग्गा फिर्ता ल्याउने काम गरेको छैन।
उहाँले चाहिँ कम्पाउन्डै गर्नुभएको छ। कम्पाउन्ड हुनाले वाल तपाईँको रिटेनिङ वाल नै लाउनु भएको छ।
त्यो अतिक्रमित जग्गामा उहाँले वाल नै लगाउनु भएको छ।
उहाँ त्यहाँ चाहिँ अलिकति कस्तो भने बिरालो जग्गा, अलिक पाखो जग्गा हो। पाखो जग्गालाई चाहिँ उहाँले चाहिँ भनौँ न एक हिसाबले आफ्नो जग्गा,
जुन सरकारी जमिन अतिक्रमित भएको थियो त्यो जग्गा उहाँले चाहिँ अहिले पर्खाल लगाएर आफ्नो घेराभित्र राख्नु भएको छ।
हजुर हजुर हो, उहाँले आफ्नो भनौँ न अब कम्पाउन्ड जस्तै भनौँ न आफ्नै जग्गा जस्तो गरेर गर्नुभएको छ र भोगचलन गरिरहनु भएको छ।
प्रधानमन्त्रीकै परिवारमाथि सार्वजनिक जग्गा अतिक्रमणको प्रश्न उठेपछि हामीले सुशीला कार्कीका श्रीमान रहेका जग्गा धनी दुर्गा प्रसाद सुवेदीसँग सम्पर्क गरेका थियौँ। उनले पनि सुरक्षाकर्मीलाई बस्नका लागि बनाएको बताए, तर घरले कुनै सार्वजनिक जग्गा अतिक्रमण नगरेको, प्रधान न्यायाधीश भएका बेला सेना बस्नुपर्ने भएपछि पछाडि ऐलानी जग्गामा सरकारले टहरो बनाएर बस्ने व्यवस्था गरेको र अहिले पनि सशस्त्र बसिरहेको बताए। अरू स्थानीयले पनि त्यसरी प्रयोग गरिरहेको र ओडाले आफूलाई मात्रै टार्गेट गरी नापजाप गरेको बताएका छन्।
सुरक्षाको लागि सेनाले त उनीहरूले बनाएर जतिसम्म बसे त्यहाँबाट उनीहरूको सशस्त्र बस्यो।
ए हजुर,
अहिले पनि सशस्त्रै बसिरहेको छ त्यहाँ
ए अहिले पनि सशस्त्र नै बस्छ हजुर।
बसिरहेको छ।
भनेको श्रीमानको सुरक्षाका लागि चाहिँ पठाएको सुरक्षाकर्मीलाई वासस्थान गराउनका लागि त्यहाँनिर
त्यसैलाई उनीहरूले बनाएको, आफै बनाएको उनीहरूले त्यसले बनाउने
ए सुरक्षाकर्मी आफैले बनाएको हो। ए उहाँहरू चाहिँ अहिले त्यही ऐलानीमै बस्नु भएको हो।
त्यो अहिले नै तहर हो त्यो।
ए भनेपछि त्यो श्रीमान चाहिँ 2073-74 चाहिँ प्रधान न्यायाधीश भएको बेला त्यति बेलै चाहिँ सुरक्षाकर्मीलाई सुरक्षाका लागि जो जो त्यहाँ आउनु त्यो सरकारले खटाएको थियो त्यसको बस्नका लागि
त्यहाँ टहरा बनाएको छ, त्यो टहरा अहिलेसम्म युज गरिरहेको छ उनीहरूले।
ए त्यहाँ बिचमा ओडाले पनि पुगेर नाप्या रहेछ नि हजुर है, वडा अध्यक्षले त्यही भन्नुभयो।
नाप्या आफै नापेर जानुभएको उहाँले।
ए
हाम्रो नक्सा लिएर नापेको होइन, उहाँले आफै मान्छे ल्याएर नाप्नु हो। त्यहाँ दुईवटा घरको मात्रै नाप्नु हो क्यार, अरू फेरि कतै नाप्नु भएन।
ए भनेको
अनि के लाग्यो भने अब केही त भन्नु पऱ्यो।
हजुरहरूलाई मात्रै त्यहाँनिर चाहिँ अलिकति टार्गेट बनाएर नापे जस्तो देखियो त्यसो भए।
त्यो गरेकै त्यही हो नि।
यति मात्रै होइन, यहाँ यो सहित कुल 32 रोपनी सरकारी जग्गा छ, जुन कार्कीको परिवार मात्रै होइन, अधिकांश स्थानीयले छेउटुप्पो अतिक्रमण गरी विभिन्न परियोजनामा भोगचलन गरिरहेका छन्, तर स्थानीय सरकारले फिर्ता गराउन सकेको छैन। यही विषयमा नगर प्रमुख प्रकाश अधिकारीसँग हामीले जवाब खोज्दा उनले पहिला संवाद मार्फत जाने, फिर्ता नगरे बल प्रयोग गर्ने बताए।
सम्मानित प्रधानमन्त्री सुशीला कार्कीको जमिनमा पनि त्यो 32 रोपनी जग्गाबाट केही चाहिँ पसेको छ भन्ने किसिमको यो जेनजी आन्दोलनको केही समय अगाडि मात्रै के अरे हामीले थाहा भइसकेपछि ल तपाईँहरूले व्यक्तिगत कुरा गर्नुहोस्, हामीले के भनेको रणनीति अप्नाएको छौँ भने पहिलो चाहिँ संवाद गरौँ होइन, त्यसपछि संवाद गरेर जमिन छोड्न यदि नचाहने हो भने त्यसपछि नगरपालिकाले प्रचार गरौँ। प्रचार गरेर पनि भनेको मतलब उहाँले स्वस्फूर्त छोडिनु भने हामीले बल प्रयोग गरेर के अरे लिने भन्ने किसिमको हाम्रो रणनीति अहिले पनि कायम छ, हिजो पनि कायमै थियो। र अहिले टोखा नगरपालिकाले तपाईँ 11 रोपनी जमिन अस्ति मात्रै हामीले इशान हस्पिटल जो वडा नम्बर 5 मा हामीले डोजर जबरजस्त डोजर लगाएर हामीले के अरे नगरपालिकाको अधीनस्थ ल्याइसकेका छौँ। भनेपछि अहिलेसम्म टोखा नगरपालिकाले मैले दोस्रो कार्यकाल आइसकेपछि लगभग 1300 देखि 1400 रोपनी सार्वजनिक जग्गा हामीले संरक्षण गरिसकेका छौँ होइन। अब रह्यो यो सानातिना जमिनहरू जसले जुन मूल जमिनको छेउछेउमा उपभोग गरिरहनु भएको छ, त्यसमा अब सम्मानित प्रधानमन्त्री होइन सुशीला कार्कीको पनि पर्छ भन्ने किसिमको के अरे विषयहरू आइरहेको छ, उजागर गरिरहेको छ। त्यो मैले मिडियालाई पनि तपाईँहरूले सोद्धाखेरि चाहिँ फिल्डमा गएर हेर्नुहोस् वस्तुस्थिति के छ, त्यसपछि भनेको मतलब कुरा गरौँला भनेर मैले यहाँहरूलाई भनेको थिएँ। र नाभि शाखा जुन टोखाबाट चाहिँ केही चाहिँ जमिन परेको छ भन्ने किसिमको हामीलाई समाचार के अरे विषयवस्तु आएको छ। र अब अस्ति आन्दोलनले केही भनेको मतलब यो सार्वजनिक जग्गा संरक्षण गर्ने सवालमा हामी अलिकति शिथिलता थियौँ। अब चाहिँ सार्वजनिक जग्गा संरक्षण समितिको बैठक एक हप्ता अगाडि बसेको छ होइन। अब ती जसले जमिन जुन उपभोग गर्दै जुन गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ प्रचार गरौँ। प्रचार स्वतःस्फूर्त रूपमा उहाँहरूले प्रचार गरेर छोडिदिनु भयो भने एकदम सहज भइहाल्यो होइन। सकेसम्म किन मुठभेड गर्ने, किन द्वन्द्व गर्ने, किन भनेको मतलब उहाँहरूसँग के अरे विवाद गर्ने होइन, संवाद र छलफलले समाधान हुन्छ भने किन भनेको मतलब हामी कन्फ्लिक्ट गर्ने भन्ने किसिमको हाम्रो त्यो किसिमको दृष्टिकोण छ होइन। त्यसपछि यदि मानेन भने स्वाभाविक रूपमा टोखा नगरपालिकाले बल प्रयोग गर्छ, डोजर लगाएर हामी जमिन लिन्छौँ।
प्रधानमन्त्री सुशीला कार्कीको नियत नै हडप्ने वा यसलाई निजी बनाउने पक्कै नहोला, तर पूर्व प्रधान न्यायाधीश र बहालवाला प्रधानमन्त्री नै रहेको व्यक्तिले कुनै पनि बहानामा एक इन्च नै भए पनि सरकारी सार्वजनिक जग्गा निजी वा अन्य कुनै प्रयोजनका लागि प्रयोग गर्नु प्रश्न उठाउने विषय नै हो।